टाढा टाढा जानु छ साथी एक फेरा हाँसिदेऊ।
सबैभन्दा रोचक र मननीय कुरा के छ भने उहाँले ज्यादै थोरै संख्यामा गीत गाउनुभयो। यो गायनको अवधि जम्मा 14-15 वर्षको मात्रै रह्यो। त्यसपछि उहाँले जति नै अफर आए पनि गीत गाउनु भएन। रेडियो नेपालबाट पनि उहाँका थप गीत रेकर्ड गराउन आग्रह समेत गरियो। सबै साथीभाइहरूले नयाँ गीत गाउनका लागि कति कर गरे, तर उहाँको भित्री मनमा अब गीत गाएर केही हुन्न, जति गाए त्यही पर्याप्त छ भन्ने सोचबाट उहाँ अगाडि बढ्नुभयो। नेपाली गीत सङ्गीतहरूमा जति गीत गाउनुभयो त्यस पछाडि फेरि कहिले गीत गाउनु भएन। सङ्गीतका स्वाभिमान र प्रतिष्ठाका मानक बच्चु कैलाशले नेपाली गीत सङ्गीतमा एउटा विशिष्ट योगदान दिनुभयो। आज हामी यो भिडियोमा बच्चु कैलाशका योगदान सँगसँगै बच्चु कैलाशको जीवनका भोगाईहरू सँगसँगै बच्चु कैलाशको जीवन र जीवनसँग जोडिएको सङ्गीतको विषयमा कुराकानी गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। नेपाली सङ्गीतमा कम तर कालजयी गीत गाउने गायक, सङ्गीतकार तथा गीतकार बच्चु कैलाश नेपाली सङ्गीतका एक हृदयस्पर्शी गायक हुनुहुन्छ। नेपाली सङ्गीतको इतिहासमा उहाँ मनसुने आवाजका रूपमा नामाङ्कित हुनुभएको छ अनि अत्यन्तै लोकप्रिय गायक, सङ्गीतकार एवं गीतकार समेत हुनुहुन्छ। उहाँको आवाजमा एक किसिमको बेग्लै मिठास र नयाँपनको आभास छ। उहाँले थोरै गीत गाउनुभएको छ, तर जति गाउनुभयो ती सबै नेपाली श्रोतामाझ लोकप्रिय छन्। गायक, सङ्गीतकार तथा गीतकार बच्चु कैलाशको जन्म विक्रम सम्वत 1995 साल श्रावण 15 गते तदनुसार 30 जुलाई 1938मा खोटाङको तात्कालीन छोरम्बु गाविसको सापातेल भन्ने ठाउँमा भएको हो। पिता कर्णबहादुर बस्नेत र माता कृष्णकुमारी तामाङ बस्नेतका ज्येष्ठ सुपुत्र हुनुहुन्छ बच्चु कैलाश। उहाँ जन्मेको 13औं दिनका दिन उहाँको आमाको निधन भयो र उहाँको पिताले अर्को विवाह गर्नुभयो। उहाँले आफ्नी आमालाई देख्न भेट्न पाउनु भएन। आमाको अभाव जीवनभरि नै खड्किरह्यो बच्चु कैलाशलाई। बाल्यकालमा 4-5 वर्षको उमेरदेखि नै उहाँ तोते बोलीमा गीत गाउन थालिसक्नु भएको थियो। सानै उमेरमा गीत गाएको उहाँको परिवारमा काका काकी मामा माइजूले मन पराएका थिएनन्। त्यतिबेला नेपाली समाजमा सङ्गीतप्रति हेरिने दृष्टिकोण सही थिएन। त्यसै कारण उहाँले गीत गाएको कुराले परिवारमा त्यति स्याबासी र सहयोग पाउनु भएन। तर पनि उहाँमा सङ्गीतप्रतिको रुझान बढ्दै नै गयो। परिवारले जति उत्साह उत्प्रेरणा नदिए पनि उहाँ त्यसप्रति झनै आकर्षित हुँदै जान थाल्नुभयो। त्यसपछि उमेर बढेसँगै पढाइकै सिलसिलामा उहाँ काठमाडौँ प्रवेश गर्नुभयो। उहाँ कक्षा 8मा पढ्दा पढ्दै रेडियो नेपालमा गीत गाउन पुग्नु भएको थियो। त्यसबेला उहाँले नरौ साथी आँसु आँसुमै डुबेको छ, नडराउ साथी गाउनुभएको थियो। यिनै गीतहरूको कारण बच्चु कैलाश मास्टर रत्नदास प्रकाशको आँखामा पर्नुभयो। त्यसपछि रत्नदासले उहाँलाई छोड्दै छोड्नु भएन। केही समय बच्चु कैलाश रत्नदास प्रकाशको पछि लाग्नुभयो, तर बच्चु कैलाशको लोकप्रियता बढ्दै जान थालेपछि स्वयं रत्नदास प्रकाश नै बच्चु कैलाशको पछाडि लाग्न थाल्नुभयो। बच्चु कैलाश गायक मात्र होइन, राम्रा सङ्गीतकार पनि हुनुहुन्थ्यो। एउटा अजम्बरी गीत जुन उहाँले गीतकार सुरेन्द्र शाहबाट प्राप्त गर्नुभएको थियो, आफैले सङ्गीत भर्नुभयो र गाउनुभयो। त्यो गीतले उहाँलाई नेपाली सङ्गीतले युगौं युगसम्म सम्झिरहनेछ। त्यो गीत हो कल्पनाको गगन मुस्कुराउने चन्द्र भनन।
कल्पनाको गगन मुस्कुराउने चन्द्र बनान हो।
त्यसो त बच्चु कैलाश निकै राम्रा गीतकार पनि हुनुहुन्छ। त्यो कुरा उहाँले टाढा टाढा जानुस् साथी एक फेरा हाँसिदेऊ भन्ने गीतमा पुष्टि गर्नुभएको छ। उहाँका कालजयी गीतमा यो गीत पनि पर्दछ, जसमा उहाँकै सङ्गीत उहाँलाई खुलेको छ। गीतकार लक्ष्मण लोहनीका शब्दहरू पनि उहाँ निकै मन पराउनुहुन्थ्यो। जुनेली रातमा दिल खोली दोहोरी गाउन मन लाग्यो उहाँकै शब्दमा आफ्नो कर्णप्रिय सङ्गीत मिसाउँदै गाउनुभयो, जसले उहाँलाई थप उचाइ प्रदान गर्यो। शान्ति शाहले रचना गरेको यो हो गीत तिमीलाई, यो हो प्रीत तिमीलाई बोलको गीत उहाँको अर्को दमदार परिचय बन्यो। यो गीतले त्यति बेलाको सिङ्गो साङ्गीतिक संसारलाई नै एकपटक राम्रै गरी हल्लाइदियो। त्यस बेलाका वैशालु जोडीहरू यस गीतमा कम्मर मर्काई मर्काई खुबै नाच्थे। त्यति बेलाका गीतहरूको बेग्लै रौनक थियो भन्ने गर्छन् आजभोलि समेत कतिपय सङ्गीतका सन्दर्भहरूमा। यो गीत पनि उहाँकै सङ्गीतमा थियो। बच्चु कैलाश आफ्नै सङ्गीतमा गाउन ज्यादै रुचाउनुहुन्थ्यो।
आफूलाई मनपर्ने धुन आफैले सिर्जना गर्दाको न्याय अरूले दिन नसक्ने उहाँको तर्क थियो। आफ्नो कुरा अरूलाई बताउँदा पूर्ण रूपमा ग्रहण गर्न सक्दैनन्, जुन कुरा आफूबाट सम्भव हुन सक्छ संगीतमा पनि आफ्नो सिर्जनाले नै आफूलाई न्याय गर्छ भन्ने विश्वास उहाँमा थियो। उहाँले मबिबी शाहका शब्दमा बितेका कुरा बिर्सेर भए बोलको गीतबाट पनि राम्रै चर्चा पाउनुभयो। यो गीत पनि आफ्नै संगीतमा थियो। नातिकाजीको संगीत खुबै मन पराउनुहुन्थ्यो। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु चोरिसकेका छन् क्षेत्रप्रताप अधिकारीको शब्द तथा नातिकाजीको संगीतमा गाउनुभएको थियो। यो गीतले उहाँको गायन छवि झनै उज्यालो बनायो। त्यसबेलाका हरेक मायालु जोडीको ओठ ओठमा झुन्डिएको थियो यो गीत। अरू संगीतकारहरूको संगीतमा पनि उहाँ उत्तिकै जम्नुभयो भन्ने कुरा यसबाट पुष्टि पनि भयो। त्यस्ताका अर्का चर्चित गायक एवं संगीतकार पुष्प नेपालीको संगीत एवं संकलनमा पुष्प र बच्चु कैलाशले मिलेर गीत पनि गाउनुभयो, जुन गीतले गाउँघर, मेलापात र मण्डली थर्कायो, गाउँबेसीका तन्नेरीहरूलाई नचायो। उहाँलाई केही मानिसहरूले दरबारको नजिक भएको आरोप पनि लगाए। वास्तविकता बेग्लै थियो। उहाँ संगीत प्रेमी मबिबी शाहलाई संगीत सिकाउने गर्नुहुन्थ्यो। अन्य शाह परिवारका केही सदस्यलाई समेत संगीत सिकाउनुहुन्थ्यो। यो बिल्कुल संगीतसँग जोडिएको सम्बन्ध थियो। त्यो नबुझ्नेहरूले दरबारको नजिक भएको आरोप लगाएका थिए। विशुद्ध उहाँ साङ्गीतिक हुनुहुन्थ्यो। न केही लिनुभयो दरबारबाट, न संगीतको गुरु ज्ञानभन्दा अरू केही नै दिनुभयो। बच्चु कैलाशले थुप्रै स्टेज तथा रङ्गमञ्चहरूमा पनि गीत गाउनुभयो। बच्चु कैलाशले गीत गाउने प्रचार भएपछि हेर्न, सुन्न, भेट्न र नजिकिन चाहनेहरूको भिड लाग्थ्यो। उहाँको पछाडि कतिपय केटीहरू हुरुक्कै हुन्थे, तर कसैलाई वास्ता नगर्ने उहाँको बेग्लै बानी थियो। यो फिल्डमा महिलाको विशेष खाले सम्बन्धबाट टाढा रहनु नै बेस भन्दै उहाँ पन्छिने गर्नुहुन्थ्यो। सबैभन्दा रोचक र मननीय कुरा के छ भने बच्चु कैलाशले ज्यादै थोरै संख्यामा गीत गाउनुभयो। यो गायनको अवधि जम्मा 14-15 वर्षको मात्रै रह्यो होला। त्यसपछि उहाँले जति नै अफर आए पनि गीत गाउनु भएन। रेडियो नेपालबाट उहाँका थप गीत रेकर्ड गराउन आग्रह समेत गरियो। सबै साथीभाइहरूले गीत गाउन कति कति सुझाए, तर उहाँको भित्री मनमा अब गाएर केही हुन्न, जति गाए त्यही पर्याप्त छ भन्ने सोचबाट उहाँ अगाडि बढ्नुभयो। वास्तवमा बच्चु कैलाश नेपाली साङ्गीतिक आकाशका चम्किला तारा हुन्, सुर नदीका पवित्र धारा हुन्, संगीत सभ्यताका प्रतीक हुन्, संगीत स्वाभिमान र प्रतिष्ठाका उचाइ हुन्। आजका संगीतका पुस्ताका लागि एउटा उदाहरणीय पाठशाला हुन्, जुन पाठशालाबाट यो युगले धेरै शिक्षा ग्रहण गर्न सक्दछन्। संगीतप्रतिको निष्ठा, आदर्श, त्याग, समर्पण र पूजा स्खलित हुँदै गएको वर्तमानमा उहाँ एक असल मानक र मूल्य हुनुहुन्छ। मिडियाबाट सदा टाढा बस्न रुचाउने, प्रचार प्रसार नगर्ने र नेपाली संगीतमा अतुलनीय योगदान दिनुहुने गायक, संगीतकार तथा गीतकार बच्चु कैलाशको दीर्घायुको कामना। आदरणीय दर्शकवृन्द, आज हामीले नेपाली संगीतका मानक, नेपाली संगीतका स्वाभिमान र प्रतिष्ठाका मानक गायक बच्चु कैलाशलाई नजिकबाट निहाल्यौं र उहाँकै विषयमा कुरा गर्यौं। यस्ता अन्य थुप्रै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।